आखिर उनलाई गलत भन्नेहरूलाई त मुँहतोड जवाफ दिने त होइन, विथ फिगरहरूबाट पनि लाइक आइरहेको रहेछ। अनि मलाई त्यो लाइक आयो भने मक्क पऱ्यो होइन कि, तर मेरो भिडियो कसरी लाइक पुग्यो के, लाइक कसरी उहाँहरूसम्म पुग्यो जस्तो लाग्यो कि मलाई। मेरो त फलोवर त्यति छैन नि त, भर्खर भर्खर स्टार्ट गरेको कन्टेन्ट क्रिएसन, अनि भर्खरै एक्टिभली लाग्न थालेको। अनि प्रिभियस भिडियोमा चाहिँ हामीले आफ्नो लागि चाहिँ बोल्नुपर्छ, आफ्नो लागि आवाज उठाउनुपर्छ। फर्स्ट अफ अल चाहिँ जस्टिस भनेको आफूले आफूलाई नै दिने हो होइन। सेल्फ लभमा एउटा सेल्फ जस्टिस भन्ने कुरा पनि हामीले एड गरौँ भनेर भनेको थिएँ होइन। जब हामीले आफूलाई परेको अन्याय विरुद्ध बोल्न सकिरहेको छैनौँ भने त्यो आफूले आफूलाई नै जस्टिस दिन नसकेको हो क्या। त्यही भएर फर्स्ट अफ अल आफूले आफूलाई जस्टिस दिनुहोस्, अनि त्यसपछि बल्ल अरूले जस्टिस दिने कि नदिने भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो होइन। पहिला आफूले आवाज त उठाउनु पऱ्यो नि त। एलिना बहिनीले बोल्नुको फाइदा, स्ट्यान्ड लिनुको फाइदा के भयो भने अब चाहिँ कुनै पनि अर्गनाइजरले चाहिँ उसलाई यस्तो खालको मिसबिहेभ गर्नु अगाडि 10 चोटि सोध्छ क्या। एलिना चौहान बहिनीको यो स्टेपले गर्दाखेरि चाहिँ अरू अर्गनाइजरहरू पनि सजग भए होइन। अब कोही कोही कलाकारहरूलाई कसरी ट्रिट गर्ने, अब र उनीहरूलाई मिसबिहेभ गर्नु अगाडि चाहिँ उनीहरूले पनि 10 चोटि सोध्छन् क्या होइन। बोल्नुको फाइदा चाहिँ यो छ होइन। भन्नलाई सजिलो छ तर स्ट्रङ भएर उभिन एकदमै गाह्रो छ होइन। म आफू पनि लाइक सिक्दैछु स्ट्रङ हुनको लागि, आफ्नो लागि बोल्नको लागि चाहिँ म आफूले आफूलाई पनि इम्प्रुभ गर्दैछु, आफ्नो बेटर भर्जन हुने कोसिस गरिरहेको छु। र यो जर्नीमा चाहिँ एलिना चौहानको यो अभियानले, यो स्टेपले पनि मलाई इन्सपायर गरेको छ है त होइन। आफू सत्य छ भने त अरूले पनि जस्टिस दिन त बाध्य हुने रहेछ नि त। त्यो कुरा त एलिनाले प्रुभ गरिसकिन् होइन। आखिर उनलाई गलत भन्नेहरूलाई त मुँहतोड जवाफ दिने त होइन, विथ प्रुफ क्या। एलिना बहिनीमाथि स्टिल पनि डाउट छ भने रजतपट हेर्नुहोस् हजुरहरूले होइन, विथ प्रुफ सबै कुरा हजुरहरूले देख्नुहुन्छ। Thank you.
एलिना वास्तवमा साहसी महिला हो कि, एकदम साहसी महिला। अहिले जति पनि अमेरिकाका भुँडीहरूले अमेरिकामा कलाकारहरू लिएर गए, महिला कोही बोलेनन्, कोही बोलेनन्। उनीहरूले डलर खनाइदिए अनि त्यो $500 को जाँडमा मस्त भए, जवानी पनि बेच्दे, पैसा लिएर आए है। जति भन्यो त्यति, जे भन्यो त्यही खुरु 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 मानी है। सबैले मानिरहे कि, यहाँसम्म कि केटाहरूले पनि मानिरहे, जे जे भन्यो त्यो भिसा लगाइदिए अमेरिका जस्तो आँखामा। कति त यस्तै गरी अमेरिकै लुकेर बसे, अहिले अमेरिकैमै हल्ला हल्ला गरिरहन् है, बेला बेला यसो पोस्ट आउँछन् अमेरिकै बसेर। सबै कोही भिजिट भिसामा गए, त्यतै हराए, त्यतै लुके बसे, अहिले पनि त्यतै छन् होइन है। अमेरिका छु भन्छन्, यसो पोस्ट आउँछ, भिडियो सिडियो आउँछ कहिलेकाहीँ होइन ती कलाकारहरू है। अब हरिबिजोग छ तिनीहरूको नि है। अब नेपालमा जुन मान सम्मान पाएको थियो उहाँ गएर के को मान सम्मान पाउनु पुरै तातो पोतो छैन होइन। अनि यहाँ त्यसपछि अलिअलि यहाँ नेपालबाट लिएर जानेलाई राम्रा राम्रा तलदेखि माथिसम्म यसो हेरिन्छ, ल यो लगेपछि त इन्जोय हुने भयो भनेर 8-10 जनाको ग्रुप बनाउँछन् है। अनि यसरी चाहिँ कहाँ बुकिङ गर्ने हो, के गर्ने, वालै पालो भनेर यसरी लिएर जान्छन् हजुर। तर यो कुरा चाहिँ एलिनाले सबै कुराहरू बाहिर यो गरे यो गरे, जाँड खाएर यसो गरे, जहाँ चियामा के हाल्यो, चियामा रक्सी हालियो, चियामा रक्सी हाल्दा एलिनाले खुवाउन खोज्यो, राति के चाहिँ रातभरि गीत गाउन चाहिँ बिहान 4 बजीसम्म गीत गाउन लाग्यो है। रक्सी उनीहरू खाइरहेछन् होइन। त्यसपछि यो प्रतापले बजाइरहेछ, त्यसपछि अर्कोले एलिनाले पुरै हिन्दी गीत घोक्रो तानी तानी गाइरहेछिन् होइन। ओहो, यस्तो हरिविजय गरेर रुम रुममा नेपालमा पहिला पहिला साहु सेठहरूले चाहिँ पुरै यसो यसो गर्थे, दरबारे भएर यसो गर्थे भन्थ्यो। अमेरिकामा बस्ने ती भुँडीहरूले चाहिँ अहिले चाहिँ यसरी अहिले यसो गर्दो रहेछन्। त्यो उसले अनि नेपालमा बसेका नर्सहरू ताक्ने, यो ताक्ने, त्यो राम्ररी राम्ररी छानेर लिएर जाने कलाकारहरू पनि होइन। अनि अब त्यही बेला फेरि यिनको पनि अब डिभोर्स भएको, अब चाहिँ यिनलाई चाहिँ अब खेलाउन पाइन्छ भनेर मान्छेले अमेरिकाका भुँडीहरूले तानेर खोलाउन खोज्यो। तर के हो भने एलिनाले सबै पोल बाहिर खोल्दिन्, भुँडीहरूको रुवा बाँकी छ भने।
एलिना चौहानले आफू अमेरिकामा बस्दाखेरि आयोजकबाट भएका कुराहरूको बारेमा जब विरोध गरिराखेकी थिइन् हैन, यही अमेरिकामै बस्ने ले विरोध गरिराख्नु भएको थियो हैन। त्यसमा धेरै जसो महिलाहरू हुनुहुन्थ्यो क्या, किनभने उहाँहरूलाई अब त्यो प्रुफ चाहिएको थियो, उहाँहरूले त्यो उनको बारेमा आएको अडियोहरू सुन्नुभएको थियो, अनि त्यही भएर उहाँहरूलाई चाहिँ विश्वास लागेको थिएन कि यसले यत्तिकै बोलिरहेको छ, यो सधैँ यस्तै हो, अमेरिका गए पनि काण्ड, अस्ट्रेलिया गए पनि काण्ड भन्ने खालको हुन्छ नि। जब उनले प्रुफ देखाएन, अहिले सबैको बोली बन्द भएको छ नि हैन। उसलाई हैन आफूलाई त्यस्तो त्यस्तोसम्म भएको रहेछ हैन, मध्यरातसम्म त्यसरी हैन मदिरा खाएका मान्छेको बिचमा बसेर उसले गीत गाउनु परिरहेको रहेछ हैन। उसको कहिले पनि आफूले मदिरा ड्रिङ्क नगर्ने मान्छेको लागि हैन उसको चियामा रक्सी मिसाइएको रहेछ होइन, राति होइन एकदम मातेका केटाहरू आएर होइन उसलाई ढोका ड्याङड्याङ पारेर सुत्न नदिएर त्यस्ता अप्ठ्याराहरू अझै पनि उसले कतिपय कुरा अझै भनेको छैन। भएर तपाईँहरूले यति धेरै जज गर्नुभयो। उसले यहाँ अमेरिकामा बस्ने मान्छेहरूलाई जो जसको घरमा गइयो खाइयो बस्यो उहाँहरूलाई उसले दोष दिएको छैन, किनभने आउँदाखेरिकै सहमति होटलमा राख्ने थियो, त्यही भएर कहिले कसको घरमा कहिले कसको घरमा लाने काम आयोजकले गर्नुभयो। तर त्यहाँ बस्ने मान्छेहरूले कति माया दिनुभयो, सद्भाव दिनुभयो, उहाँहरूप्रति एकदमै आभार छु भनेर भनि नै राख्नुभएको छ क्या। तर यहाँ यस्तो खालको जो यहाँ बस्ने कोही कोही मान्छेहरूले एकदम विरोध गर्नुभएको छ कि यहाँ बस्दासम्म बोलिने, उहाँ गएर बोली, यहाँ बस्दासम्म जोसँग भन्नुपर्ने हो, जोसँग आपत्ति हो उहाँसँग त भनि नै राख्नुभएको थियो क्या। हो, बाहिर आएर पब्लिकली भन्नु भएन, तर अब विदेशमा अब हुन्छ नि, अब कसैको अन्डरमा एउटा कन्ट्र्याक्टमा बाँधिएर आएको मान्छे केही अप्ठ्यारो पर्ने हो कि भन्ने पनि थियो। हरेक कुराहरू यहाँको रुल्स रेगुलेसनहरू थाहा थिएन। इभन कलाकार नै हुँदाखेरि पनि होइन, कलाकारहरूका पनि कति आफ्ना अधिकारहरू हुन्छन् यो देशमा होइन, कति मानव अधिकार छ। यो कतिपय कुरा भन्न सक्नु भएन होला, कतिपय कुरा भन्न खोज्दाखेरि पनि सहकर्मी साथीहरूले रोके होइन। त्यही भएर यसरी नि जुन कुरा आज उनले सबुत प्रमाणसहित पेश गरेपछि बल्ल मात्र तपाईँहरू धेरैजनाको मुख बन्द भयो नि। यस्तो नगर्नु क्या। जबसम्म महिलाहरूले आफ्नो लागि अन्यायको लागि कुराहरू उठाइराख्दाखेरि चाहिँ होइन यो यस्ती हो भन्ने खालको आरोप लगाउने, दोष लगाउने होइन। तर अब त्यस्तै पीडामा परेका महिलाहरूले चाहिँ अनि उनीहरूले मृत्यु भए, उनीहरूले आफ्नो आफ्नो ज्यान आफै लिए अथवा मारिए भने चाहिँ अनि हार्दिक श्रद्धाञ्जलीको पोस्ट सबभन्दा पहिलो बनाउने र अनि त्यसपछि अनि उनीहरूको न्यायको लागि लड्ने, त्यस्तो चाहिँ नगरौँ न प्लिज। कसैले पनि के यसरी दोहोरो चरित्र नदेखाउँ। एलिना चौहानलाई यो कति बोल्छे, कति बोले कि होइन, प्यार प्यार बोले कि अब यसलाई कसैले विदेशमा प्रोग्राममा लाँदैन होइन, यही भएर यसलाई पहिले छोडेको रहेछ भन्ने यो बिचको मान्छेहरूले नि the Prakash Subedi so गएर हेर्नु, आज नयाँ त्यहाँ इन्टरभ्यू आएको छ र त्यो एपिसोड हेरिसकेपछि तपाईँहरूको धारणा के हुन्छ? भोलि तपाईँहरूको छोरी, दिदी, बहिनी, भतिजीहरूलाई त्यस्तो खालको व्यवहार भयो भने चाहिँ केही होइन नानी सहनुपर्छ, त्यो केही पनि होइन भन्नुहुन्छ कि बोल्नुपर्छ भनेर सिकाउनुहुन्छ? प्लिज त्यो यहाँ कमेन्ट गर्नुहोला होइन। हो, ओसोको माला लाउने नानी जिरे खुर्सानी नै छिन्, नटोक्दासम्म कसैलाई पिर्दिनन्, पोल्दिनन् र टोकेपछि छोड्दिनन् भन्ने कुराको प्रुफ चाहिँ आजको त्यो एपिसोड हेरेपछि नानीले पुष्टि गरेकी छिन् होइन। हो, उनीहरूको आपसी कुराहरू मिलेन, के के मिलेन, अब त्यो कानुनी रूपमा मिलाउने कि कसरी मिलाउने कि अब उनीहरूले त्यो आफ्नो बारेमा डिल गर्छन् होइन। तर यहाँ धेरै के बिचको मान्छेहरूले यति धेरै जज गरेको छन् होइन, उसले बोलेको आधारमा यो एकदम यो स्पेसल्ली महिला दिदी बहिनीहरूले गरेको पनि देखिराखेको छु के। त्यही भएर नि कहिल्यै पनि तपाईँहरूलाई भित्री कुरा के भएको छ भन्ने बाहिर एकछिन आवरण हेरेर कसैलाई पनि थाहा हुँदैन क्या। त्यही भएर झट्टै जज गरी नहाल्नु कसैले पनि। आजको एपिसोड हेरिसकेपछि तपाईँहरूलाई आफूहरूले बोलेको होइन, कति ठाउँमा लेखेका उसका विरुद्ध लेखेका कमेन्टहरूले रिग्रेट होला कि नहोला